श्रीया र जेरीले भुन्टीलाई अपहरण गरेर घनाघोर जंगलमा पुर्याएका रहेछन्। तर यो कुरा सुकुमायाले पहिला नै थाहा पाइसकेकी रहेछिन् र सुकुमायाले उनीहरू दुवैजनालाई अर्थात् जेरी र श्रीयालाई नै जेल पठाइन्। पुलिस पनि तुरुन्तै आयो। सारा प्रमाणसहित भुन्टी कहाँ गइन् र कसले अपहरण गर्यो भन्ने कुरा यथार्थ देखाउँदै श्रीया र जेरीलाई जेल पठाइयो र पुलिस अहिले अनुसन्धान गरिरहेको छ। र यता भुन्टी भने जंगलमा छटपटाइरहेकी छिन्। जंगलमा भुन्टीलाई बचाउन अब सुकुमाया जाँदैछिन् र सुकुमायालाई देखेपछि ती गुन्डाहरू पनि अवश्य भाग्नेछन्, किनकि सुकुमाया यस्तो एउटा पात्र हो जुन कसैले कसैसँग लड्नै सक्दैन र ऊ कसैको न्यायका लागि ज्यान दिएर लड्ने मान्छे हो र ऊ त्यति सजिलै डराउने मान्छे पनि होइनन् र ऊ सधैँ सबैलाई सम्मान गर्छिन्। तर कसैले कसैलाई हेपिरहेको र कसैले कसैलाई डराइरहेको देखिन् र अझ घरेलु हिंसाको बारेमा त झन् सुकुमाया एकदम खतरनाक हो, त्यो कुरा यिनीहरूलाई थाहा थिएन। र भुवनले पनि यथार्थ प्रमाणहरू भेटाइसकेपछि आफ्नै श्रीमती खराब हो भन्ने कुरा बुझिसकेका छन्। र यता जेरीलाई भुवनले दिएको काम पनि पुरा हुन नपाउँदै भुन्टीले सपना भन्यो, भूपेन्द्रको यो हालत बनाउने मान्छे को हो र भुन्टी कहाँ छिन्, सारा दुईटै कुरा खोज्ने र पत्ता लगाउने तिम्रो काम भनेर भनिसकेपछि उसको होस उडेको। र भूपेन्द्रले भनिरहेका थिए, तेरै बाउले हो मलाई यो हालत बनाएको, मेरै बाउ हो भनेर भन्न किन सक्दैनस् भनेर भनिसकेपछि मेरो बाबाले यो कुरा गरेको हो भन्ने कुरा थाहा पाउनु भयो र म यहाँ छु भन्ने कुरा थाहा पाउनु भयो भने तपाईँहरूको परिवार सिद्ध्याइदिनुहुन्छ, त्यही डरले मैले यो सारा कुरा नभनेकी हुँ भन्दै भूपेन्द्रलाई सुनाइरहेकी हुन्छ। तर अझ अब भुन्टीलाई कसरी बचाउने र कसरी त्यहाँबाट फर्काउने भन्ने कुरामा सुकुमायालाई पनि निकै ठुलो समस्या भने परिरहेको छ। टोकले र यता भुवन भने सहर सहरमा खोजिरहेका छन् र भुन्टी कहाँ गइन् थाहा छैन। एक्कासी भुन्टीलाई बेहोस भएको बेला पहिला आफ्नो मालिकनी जुन घरमा भुन्टी पहिलोचोटि काठमाडौँ आएर काम खोज्ने क्रममा जुन घरमा आफ्नो छोरीलाई जत्तिकै माया गरेर राखेकी साउनी थिइन्, उसै साउनीलाई सपनामा अर्थात् बेहोस भएको अवस्थामा देखिरहेकी थिइन् र निकै खुसी भएर बिउजिँदा आफू कसैको बन्धनमा अर्थात् कसैले जबरजस्ती अपहरण गरेर रुखमा बाँधिरहेको भए पाउँछिन् र भुन्टीलाई पनि अचम्म लाग्छ, म यहाँ कसरी आएँ र कहाँबाट कसले ल्यायो भन्ने कुरा उसलाई टुङ्गो पत्तो हुँदैन। र अब यहाँबाट म कसरी बचेर जाउँ र म कसरी यहाँबाट फर्किन्छु भन्ने कुराको टुङ्गो पत्तो नभएकी भुन्टी एक्कासी आफ्नी मितिनी सुकुमायालाई अगाडि देखेपछि खुसीको सीमा रहँदैन। अब तिमीहरू गुन्डाहरूको अन्त्य हुनेछ भन्दै सुकुमायालाई देखेपछि उल्टै भुन्टीमाथि जोस आउन थाल्छ।